3 वर्षको प्रेमपछि विवाह गर्दै रमेश र नन्दा। दर्शकवृन्द नमस्कार, एउटा अर्को विशेष खबरमा तपाईलाई हार्दिक स्वागत छ। प्रखर वक्ता तथा गायक रमेश प्रसाईं विवाह बन्धनमा बाँधिने भएका छन्। उनले कालीकोटकी नन्दा सिंहसँग लगन गाँठो कस्ने भएका हुन्। रमेश र नन्दाले आगामी 22 गते सोमबारका दिन विवाह गर्न लागेका हुन्। उनीहरू दुवै दृष्टिविहीन हुन्। अब्बल व्यक्तित्व क्षमताका कारण फलोअर्स कमाएका रमेशलाई पछिल्लो समय रेङ्गेबुङको राँगो बोलको गीतले निकै चर्चामा समेत ल्याएको छ। उनी पछिल्लो समय इन्द्रेणीमा समेत आबद्ध छन्। नन्दा भने सामाजिक सेवामा छिन्। उनले कालीकोटमा बाल आश्रम चलाइरहेकी छिन्। नन्दा र रमेशबीच 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको छ। 3 वर्ष अगाडि नन्दालाई रमेशले प्रेम प्रस्ताव राखेका थिए। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएपछि उनीहरू नजिक भएका थिए। रमेशले विवाहको प्रस्ताव राखेका थिए। नन्दा र रमेशको बिहे धरानबाट हुने बुझिएको छ। दर्शकबिन, रमेश प्रसाईंले बिहे गरिरहँदा तपाईलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र उहाँलाई वैवाहिक जीवनको शुभकामना दिन पनि हामी आग्रह गर्दछौँ। धन्यवाद।
3 वर्षको प्रेमपछि विवाह गर्दै रमेश र नन्दा। दर्शकवृन्द नमस्कार, एउटा अर्को विशेष खबरमा तपाईलाई हार्दिक स्वागत छ। प्रखर वक्ता तथा गायक रमेश प्रसाईं विवाह बन्धनमा बाँधिने भएका छन्। उनले कालीकोटकी नन्दा सिंहसँग लगन गाँठो कस्ने भएका हुन्। रमेश र नन्दाले आगामी 22 गते सोमबारका दिन विवाह गर्न लागेका हुन्। उनीहरू दुवै दृष्टिविहीन हुन्। अब्बल व्यक्तित्व क्षमताका कारण फलोअर्स कमाएका रमेशलाई पछिल्लो समय रेङ्गेबुङको राँगो बोलको गीतले निकै चर्चामा समेत ल्याएको छ। उनी पछिल्लो समय इन्द्रेणीमा समेत आबद्ध छन्। नन्दा भने सामाजिक सेवामा छिन्। उनले कालीकोटमा बाल आश्रम चलाइरहेकी छिन्। नन्दा र रमेशबीच 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको छ। 3 वर्ष अगाडि नन्दालाई रमेशले प्रेम प्रस्ताव राखेका थिए। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएपछि उनीहरू नजिक भएका थिए। रमेशले विवाहको प्रस्ताव राखेका थिए। नन्दा र रमेशको बिहे धरानबाट हुने बुझिएको छ। दर्शकबिन, रमेश प्रसाईंले बिहे गरिरहँदा तपाईँलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र उहाँलाई वैवाहिक जीवनको शुभकामना दिन पनि हामी आग्रह गर्दछौँ। धन्यवाद।